안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदा चाहिँ क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 30 टु 40सम्मका मिछुल क्वेसनहरू जो ग्रामेटिकली र अन्य मिछुल क्वेसनहरू पनि लिएर उपस्थित भइसकेको छु भने एडभान्स बुक 30 टु 40सम्मका फिसुदान महत्त्वपूर्ण फिसुदान क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्ने नै छौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला, नजानेका कुरा छ भने लेख्दै पढ्नुहोला। मिछुलहरूको लागि तपाईँले चाहिँ ग्रामर यदि थाहा छ, जोड्ने तरिका हटाउने तरिका थाहा छ, अथवा तपाईँले 20 देखि 30देखि 40सम्म पूर्ण रूपमा ग्रामर बुझ्नुभएको छ भने आजका सम्पूर्ण क्वेसनहरू मिलाउनु हुनेछ भन्दै ढिला नगरी सुरु गरिहालौँ। अर्को मैले क्वेसनको एन्सर भन्नुभन्दा अगाडि तपाईँले कमेन्ट मार्फत आफ्नो एन्सर भन्नु अथवा भनिदिँदा आफ्नै कन्फिडेन्स लेभल बढ्ने भएको कारणले मैले एन्सर भन्नुभन्दा अगावै तपाईँले एन्सरको कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको क्लास सुरु गरौँ। आज हामी नयाँ एडभान्स बुकको लेसन 30 टु 40सम्मका फिसुदान र मिछुल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामीले 40देखि 50, 50देखि 60सम्मका मिछुलहरू युट्युबमा अपलोड गरिसकेका छौँ भने आज हामी 30 टु 40का मिछुल र फिसुदान क्वेसन प्र्याक्टिस गर्नेछौँ। ल, एडभान्स बुक 30 टु 40 मिछुल फिसुदान छ। यिनको यहाँनिर हामी 19वटा मिछुल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ भने 30वटा फिसुदान क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म नजानेका क्वेसनहरू अथवा नजानेका वर्डहरू छन् भने, मिनिङहरू छन् भने लेख्दै पढ्नुहोला। ल, एक नम्बरको भन्नुहोस् कति गर्नुहुन्छ। ल, एक नम्बरको गेस गर्नुहोस् त। ल, अब ग्रामर जोड्ने र हटाउने कुरा चाहिँ थाहा पाइहाल्नु होला साथीहरू। यहाँनिर कुन ग्रामर छ भन्ने कुरा हेरिहाल्नु होला होइन, म यता लेखाइदिन्छु। याक्सन भब र इत्ता अप्ता आल्दा आल्दा र अर्को मोरुदा। मोरुदामा तपाईँले के जोड्नुपर्छ अरे? के जोड्ने? ननगत खाता जोड्ने है। याद गर्ने, यति याद यही क्वेसन आउँछ भन्ने होइन, यही ग्रामर जोडेर आयो भने चाहिँ थाहा भयो नि त होइन। इत्ता अप्ता याक्सन भब अथवा थोङ्सा इत्ता अप्ता आल्दा मोरुदा र मोरुदामा के जोड्ने? ननगत खाता। ल आएमा ललाई हटाएर के नै जोड्नुपर्छ? ननगत खाता जोड्ने। ल, अब नबिर्सिनुहोस् है। अब क्युभी भनेको क्वालिटी भबमा चाहिँ तपाईँले न र उनगत खाता जोड्नुपर्छ, ख्याल गर्नुहोला। अब यसलाई चाहिँ भोवेल्समा इन्डिङ हुँदाखेरि नगत खाता जोड्ने, ख्याल गर्नुहोस् है। कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि उनगत खाता जोड्ने, उनगत खाता भयो। अनि ल आएमा ललाई हटाएर के नै जोड्ने? नगद खाता जोड्ने, नगद खाता जोड्ने। मेन कुरा यहाँनिर ब आएमा, खाछिमा ब आएमा के गर्ने? बलाई हटाएर के जोड्ने? यहाँनिर हेर्नुहोस् त, उनगत, पुरा उनगत खाता जोड्ने। ल, यति बुझ्यो भने जस्तो सुकै क्वेसन मिल्छ क्वेसन आयो भने पनि हामी मिलाउन सक्छौँ। बुझ्नुभयो होला। यहाँनिर एक्सन भयो भनेको थोङ्सा क्रियामा र इत्ता अप्ता आल्दा मुर्दामा चाहिँ ननगत खाता जोड्ने, ल आएमा ललाई हटाएर ननगत खाता जोड्ने। क्युबी क्वालिटी भवमा चाहिँ न र उनगत खाता हुन्छ, भोवेल्समा नगत खाता, कन्सोनेन्टमा उनगत खाता, ल आएमा ललाई हटाएर नगत खाता, ब आएमा बलाई हटाएर उनगत खाता जोड्ने। ल, अब हेर्नुहोस्, एक नम्बरमा ओनु।
सिगा नमु थप्ताबाट ब हटाएको छैन, यो मिल्ने कुरा भएन। ब हटाएर के जोड्ने अरे? उनगत खातायो बनाउनु पर्यो। थपुनगत। हेर्नुहोस् त, तपाईँले ब हटाएर उनगत खाता जोड्ने भन्ने कुरा थाहा थिएन भने त्यतिखेर दिमागमा के हुन्छ भने ए कन्सोनेन्टमा ब आयो, कन्सोनेन्टमा इन्डिङ भयो भने उनगत खाता ठिक छ भन्ने लाग्छ क्या, मिलेन। दुई नम्बरमा छ सन्सुनुन भनेको छ। छ सन्सु भनेको ऊ त्यो खेलाडी चाहिँ इन्कीका माननगत खातायो भन्छ। इन्कीका मान्था भनेको लोकप्रियता धेरै हुनु, धेरै हुनु भनेपछि क्वालिटी भयो साथीहरू। यहाँनिर कन्सोनेन्टमा इन्डिङ भयो भने के जोड्ने हो? उनगत खाता जोड्ने हो। यहाँनिर हेर्नुहोस् त, उनगत खाता जोड्ने हो, यहाँनिर ननगत खाता भन्न मिलेन। ओनोन नार्सिका नमो छु उनगत खातायो। हेर्नुहोस् त, सबै मिलेको छ। आज मौसम ज्यादै छुप्ता भनेको जाडो हुनु अनि ब हटाएर उनगत खाता, ओनोन नार्सिका नमो छु उनगत खातायो। छायासिका एजुम मानी फापुदा भनेको के हुनु? व्यस्त हुनु। फापुदाबाट यहाँनिर उ आएको छ, भोवेल्समा इन्डिङ भएपछि फापुनगत खातायो हुनुपर्ने हो नि त है। फापुनगत खातायो हुनुपर्ने, यहाँनिर फापुननगत खातायो भन्न चाहिँ मिलेन। ल दुई नम्बर, ल दुई नम्बर हेर्नु त। ल दुई नम्बर गेस गर्नुहोस्, अलि छिटो गेस गर्नु है। अब यहाँनिर ग्रामर चाहिँ तपाईँको भिएसटीसँग के जोड्ने हो भन्नुहोस् त? भिएसटीसँग गी स्वीप्ता र अरेप्ता भन्ने ग्रामर हो के। गी स्वीप्ता र अरेप्ता। गीले के अर्थ लाउँछ? न। स्वीप्ता भनेको सजिलो हुनु, न सजिलो हुनु, अनि गीले के अर्थ लाउँछ? न। अरेप्ता भनेको गाह्रो हुनु। यो चाहिँ नेपाली अर्थ भयो साथीहरू। अब जोड्ने तरिका तपाईँहरूलाई थाहा छ। यी नोरेनुन तारा फुरुगी अर्य भयो भन्छ साथीहरू। यहाँनिर अरेप्ताबाट अर्य भयो हुन्छ र हेर्नुहोस् त, अरेप्ताबाट के हुन्छ? अर्य ब हटाएर वयो थपिन्छ। अर्य वयो हुनुपर्ने, अर्य भयो भन्न मिलेन। आछिमे इल्चिक इरनागी सुई अयो, बिहान उठ्न चाहिँ। अब हेर्नुहोस् त, एउटा सुइदा भन्ने भर्ब हो, अर्को के हो? सुइप्ता भन्ने भर्ब हो। अब सुइदाबाट दा हटाइदिनु हो साथीहरू, सुइदाबाट के भन्छ? सुई रह्यो भन्छ। अनि सुइप्ताको दा हटाएर ब हटाएर के भन्छ? सुइदाबाट के भन्छ? सुई वयो भन्छ। अब हेर्नुहोस् त, सुइप्ताबाट हो नि त, गी सुइप्ता हो नि त, तर सुई रह्यो भन्दैन नि त, के हुन्छ? सुई वयो हुन्छ, यो पनि मिलेन। फोमसिगा फापास मान्नागी अर्य भयो भन्न मिलेन, अर्य भयो ब हटाएर वयो थप्ने हो। यसको एन्सर 4 नम्बर। छिबी खाकावस घर चाहिँ नजिक भएर छुलगुन हागी फेनेयो भनेको काममा जान सजिलो हुन्छ अथवा सजिलो छ। ल छनुन खेफापी छाजु थुरयो भन्छ। यहाँनिर इमा हेर्नुहोस् त, छाजु थुरयो भनेको प्राय सुन्छु भनिरहेछ। अनि सुन्नु भनेको यहाँनिर तपाईँलाई के थाहा छ, के थाहा हुनु पर्यो भने यहाँनिर इ र गा र नुन र उन आयो भने ह्यङयङसा, ह्यङयङसा भनेको विशेषण आउँछ र र ल उल आयो भने चाहिँ पछाडि के आउनु पर्यो? थोङसा भनेको कार्य आउनु पर्यो। ल हेर्नुहोस् त, छाजु थुरयो प्राय सुन्छु भनेपछि यहाँनिर के फाबी नभएर के हुन्छ? के फाप उल हुन्छ, मिलेन। यसै गरी छनु मेउन उम्सिक छो आए। अब तपाईँलाई अर्को कुरा के थाहा छ भने यहाँनिर के थाहा हुनु पर्यो भने रुल र उल चाहिँ के हुन्छ अरे? छोवा हादा र अर्को ती र गा र नन र उन चाहिँ के हुन्छ? छोवायो हुन्छ। यहाँनिर छोवा हादाबाट छोवायो, यहाँनिर उन आउन मिल्दैन, यहाँनिर पनि उम्सिक उल नै हुनुपर्ने, यो पनि मिलेन। छनुन के फाप आइदोरी भनेको छ, आइदोरी छोआयो भनिदिएको भए मिल्थ्यो, तर छोआयो भन्न मिलेन।
एसटी प्लस अ आ य व र हे फोइदा, हे फोइदा भन्ने ग्रामर हो, जसको नेपाली अर्थ यी देखिनु, यी देखिनु। भनेपछि अ उ र इ डबल भोवेल्स आयो भने अ फोइदा, आ र ओ आयो भने आ फोइदा, सिङ्गल इ आयो भने य फोइदा, ब आएमा बलाई हटाएर व फोइदा, हादालाई हे फोइदा। यति त हो नि। छायासी छायासी चाहिँ आफुदा भनेको बिरामी हुनु, दुख्नु। यहाँनिर आफुदाको उ हटाइसकेपछि अगाडि आएको छ, आएपछि आफ फोयो हुँदैन, यहाँनिर के हुन्छ? आफा फोयो हुनुपर्ने, यो मिलेन। साङ्जागा नमु मुग फोयो भन्छ साथीहरू, मुग फोयो मिल्छ र ब हटाएर यहाँनिर हेर्नुहोस् त वो मुगप्ताबाट के भन्छ भने मुग व फोइदाबाट के भन्छ? फोयो, मुग व फोयो, मुग फोयो भन्न मिलेन। छिन्सुसिगा फामी नलबा फोयो, यहाँनिर अ आएको छ भने यहाँनिर आ लगाउने कि अ लगाउने? नल्ताबाट के हुन्छ भने नल ब फोयो हुनुपर्ने, के हुनुपर्ने? नल ब फोयो हुनुपर्ने। यहाँनिर आ छ, यसको एन्सर 4 नम्बर। युसुकुसी छाक बोकी छोम छागा फोयो, छाक्ता भनेको सानो हुनु, अनि आ आएपछि आ फोइदाबाट आ फोयो। 5 नम्बर। ल गेस गर्दै गर्नुहोस्, ग्रामर के हो? एसटी प्लस अ आ य व र हे नोथा भन्ने ग्रामर हो। अनोथा, आनोथा, यनोथा, ओनोथा र हेनोथाले के अर्थ जनाउँछ? यी राख्नु भन्ने अर्थ जनाउँछ। के अर्थ जनायो? यी राख्नु। अब तपाईलाई थाहा छ अ उ इ र डबल भोवेल्सका एहरू आयो भने अनोथा, आ र ओ आयो भने आनोथा, सिङ्गल इ आयो भने यनोथा, बलाई हटाएर वनोथा, हादालाई हेनोथा गरिदियो। ल हेरौँ अब युजी हागो सेजेरुल सा नोआ सयो भन्छ। यो सादा भनेको किन्नु हो साथीहरू, सादाको दा हटाइदिनुहोस् अनि के जोड्ने? सरी, आएपछि के जोड्ने? आनोआसयो जोड्ने हो नि त, आनोआसयो जोड्ने हो। सानो कुरालाई ख्याल गर्नुहोला। अनि एउटा आलाई कमन लिनुहोस्, सानोथाबाट के भन्छ? सानोआसयो, सानोआसयो भन्ने हो। यहाँनिर सानोसम्म ठिक छ, असयो भएको छ, यो मिलेन। फाबुल मगुन हुए सिक्थागुल थाक नोआसयो, यहाँनिर थाक्ता भनेको पुछ्नु हो साथीहरू, थाक्ता भनेको के हो? पुछ्नु। आएपछि के हुने? आ नोआसयो, थाक्ताबाट के हुन्छ? थाका नोआसयो हुनुपर्ने। त्यहाँनिर के भएको छ? थाक नोआसयो। शिक्षा हुए छाङमुनुल यल्दा भनेको खोल्नु हो, यल्दा। यहाँनिर यल्दा य आएपछि तपाईलाई इ होइन जोड्ने, यहाँनिर अ नोथा ए र नोआसयो, इ मात्र सिङ्गल आयो भने मात्र तपाईले य जोड्ने हो, नत्र अ। ए र नोआसयो हुँदैन साथीहरू, य अ य य हुँदैन, ए र नोआसयो, यो पनि मिलेन। यसको एन्सर 4। खोयाङे खारेको फेङ्गी फेरुल एमे हादाबाट एमे हे नोआसयो भयो। ल 6 नम्बर। ल यहाँनिर सिम्पल छ। एल्दुसी एस मगयो 12 बजे खान्छु भन्न मिलेन, किनभने समयमा एस प्रयोग गर्न मिल्दैन। खुने सिक्ताङ ए भनेको छ, पछाडि मगयो, ए को पछाडि खादा ओदा थानिदा साल्दा इत्ता हप्ता इसादा भन्ने भबहरू आएको हुन्छ। अनि छन्य यदलसिए मान्नायो, साँझ 8 बजे भेट्छु। सेत्थाकिरुल मान्नी इल्गु सेयो, सेत्थाकी चाहिँ धेरै पढ्नुहोस् भन्न पनि मिलेन, सेन्टेन्स चाहिँ मिलेन। 7 नम्बर। ल कति लगाउनुहुन्छ? सर्टकटमा लेखाइदिन्छु है यहाँनिर मैले। यहाँनिर ग्रामर चाहिँ के छ भने थोङ्सा, थोङ्सा, अर्को इत्ता, अर्को अप्ता, अर्को के छ आल्दा, आल्दा, अर्को मुरुदा।
मोरुदामा चाहिँ तपाईले के जोड्नुपर्छ? डाइरेक्ट नन फेनिदा जोड्नुपर्छ। के जोड्ने? नन फेनिदा जोड्ने है। अर्को के बुझ्ने? फाछिमको ल हटाउनु पर्छ, ल हटाउनु पर्छ। अर्को ह्यङयुङसा, ह्यङयुङसा भनेको विशेषणमा चाहिँ साथीहरू तपाईले न र उन फेनिदा जोड्नुपर्छ है। विशेषण आयो भने न र उन फेनिदा। अब विशेषणमा भोवेल्समा इन्डिङ भयो भने न फेनिदा, अनि कन्सोनेन्टमा इन्डिङ आयो भने उन फेनिदा, अनि तपाईको ल आएमा ललाई हटाएर के नै जोड्ने? न फेनिदा जोड्ने। अनि अर्को ब आएमा बलाई हटाएर के जोड्ने? उन फेनिदा जोड्ने। ल, यो चाहिँ याद हुनुपर्छ है, उन फेनिदा जोडिहाल्नुपर्छ। ल, यति बुझ्यो भने सजिलै हुन्छ। अब यो ग्रामर चाहिँ थोङसा इत्ताब्दा आल्दा मोरुदामा चाहिँ नन फेनिदा जोड्ने अरे, ह्यङसामा न र उन फेनिदा जोड्ने, अनि यहाँ लेखिदिएको छु फाछिममा आएको बलाई हटाएर उन फेनिदा जोड्ने। अर्को कुरा के बुझ्नु पर्यो भने यो ग्रामर चाहिँ नजिकको सम्बन्ध भएको, रिलेसन भएको, थाहा पाएको, जानेको कुरालाई अनुमानको रूपमा व्यक्त गर्दा प्रयोग गरिएको हुन्छ साथीहरू। जस्तै सुनिँदा अनुमान जस्तो सुने तापनि सत्य तथ्य कुराहरूलाई अनुमान गर्दा बोलिने ग्रामर हो। जस्तै छे छिनगुनुन हानगुकरुल फ्याउनुन फेनियो भनेको मेरो साथी कोरियन भाषा पढ्छ जस्तो छ भन्नको अर्थ के हो भने त्यसले त्यसको साथीलाई कोरियन भाषा पढेको देखेको हुनुपर्छ, त्यो पढेको सुनेको हुनुपर्छ, सत्यता हुनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। जस्तै हामीले अर्को पढेकै कुरा होइसा फुनुइगिका छौनुन फेनियो भन्छ। होइसा फुनुइगिका छौन फेनियो भन्नको अर्थ के हो भने त्यो कम्पनीको वातावरण चाहिँ राम्रो जस्तो छ भन्नको अर्थ त्यो मान्छेले त्यो कम्पनीमा काम गरेकै हुनु पर्यो, त्यो कम्पनीको बारेमा थाहा पाएकै हुनु पर्यो। त्यस्तो अवस्थामा सत्य तथ्य कुरा र नजिकको सम्बन्धमा प्रयोग हुने ग्रामर हो। ल, खिङखानमा पनि आउँछ नि त है। यी नोङ्गु सन्सुनुन, त्यो बास्केटबलको खेलाडीको चाहिँ खिगा भनेको उचाइ छाक्ताबाट, छाक्ता भनेको सानो हुनु, यहाँनिर कन्सोनेन्टमा एन्डिङ भयो भने उन फेनिदा जोड्ने हो नि त, यहाँनिर छाङुन फेनियो भन्न मिलेन। उरी होइसा फुनुइगिका छोनुन, छोनुन हुन्छ र छोत्था भनेको राम्रो हुनु, अनि यहाँनिर नुन नभएर के हुनुपर्ने, छौनुन फेनियो हुनुपर्ने, यो पनि मिलेन। होइसाका छिबेस खाका उन फेनियो भन्छ साथीहरू। यहाँनिर हेर्नुहोस् त, खाकाब्दाबाट के बनाउने हो, खाका ब हटाएर उन फेनियो जोड्ने हो नि त, उन फेनियो जोड्ने हो के, यो पनि मिलेन। यी सिक्ताङ खाप्ची फिसादाबाट हेर्नुहोस् त, फिसान फेनियो भनेपछि यसको एन्सर कति भयो, 4 नम्बर एन्सर भयो। ल, यो कुराहरू पनि ख्याल गरेर पढ्नु होला है। ल, दुईटै एकैचोटि भन्नुहोस् त। छनुन खोयाङे छाजो खान फेनियो भन्छ। म गाउँघरमा प्राय जाने खाले छु अथवा जान्छु जस्तो छ भनेर यसरी अनुमान जस्तो सुने तापनि जाने कुरा गर्ने हो। खादाबाट, खादा भनेको थोङ्सा हो, खादाबाट के हुनुपर्ने, खानन फेनियो हुनुपर्ने, मिलेन। थोङ्न्यो दुरी भनेको छ, थोङ्न्यो दुरी सहकर्मी सरो एक आपसमा छिन हानन फेनियो। छिनादा भनेको के हो, घनिष्ठ हुनु। घनिष्ठ हुनु भनेपछि क्वालिटी भब, क्वालिटी भबमा यहाँनिर भोवेल्समा एन्डिङ भएपछि छिनादाबाट के हुनुपर्ने, छिनान फेनियो हुनुपर्ने, यो पनि मिलेन। छौन छेरोरुल भनेको राम्रो सामग्रीहरू सास प्याक गरेर, राम्रो सामग्री सामानहरू प्याक गरेर चोम अलि फिसानुन फेनियो, फिसादा भनेको महँगो हुनु, भोवेल्समा एन्डिङ भएपछि फिसान फेनियो हुनुपर्ने, यो पनि मिलेन। यसको एन्सर 4 नम्बर होइसाका छिबेस खाकाउन फेनियो कम्पनी घरबाट नजिक जस्तो छ भन्नको अर्थ के हो भने त्यसको कम्पनी घरबाट नजिक नै छ। देखेको, सुनेको, अनुभव गरेको र नजिकको रिलेसन भएको सम्बन्धहरूमा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ भन्ने कुरा पनि नबिर्सिनु होला। ल, 9 नम्बर।
ल यसलाई छिटो गरिहालौँ त। निछनान सिगा ओहे, यहाँनिर गदुन्यो भन्ने ग्रामर साथीहरू, यसलाई पनि अलिकति बुझिहालौँ है। यहाँनिर प्रेजेन्ट टेन्समा चाहिँ सिधै गदुन्यो, छ नि, हो नि, एकोले हो। अनि तपाईले पास्टमा पनि लान मिल्छ साथीहरू। पास्टमा तपाईले अस, आस, डट डट गदुन्यो, यसले एकोले हो नि, छ नि, हो, एको हो नि, एको हो नि, छ नि भन्ने अर्थ जनाउँछ। अनि तपाईको प्रेजेन्ट कन्टिन्युस टेन्स, प्रेजेन्ट कन्टिन्युस टेन्समा पनि लान मिल्छ साथीहरू। प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ के हुन्छ भने गो इत्क दुन्यो भन्ने हुन्छ। गो इत्क दुन्यो, गो इत्क दुन्योले के अर्थ जनाउँछ? इरहेको छ नि, हो नि भन्ने अर्थ जनायो। नामसँग के जोड्नुपर्छ? इ ग दुन्यो। नामसँग के जोड्ने? इ ग दुन्यो। ल यति बुझ्यो भने कहिल्यै बिर्सिँदैन। ल निछनान सिगा ओहेरुल नेदा हुन्छ र साथीहरू, तपाईले के पढ्नु भएको छ भने ओ हे भनेको छ। ओ हेरुल नेदा हुँदैन, ओ हेरुल हादा भनेको गलत बुझ्नु। ओ हेरुल हादाबाट ओ हेरुल हेत्क दुन्नु हुनुपर्ने, नेत्क दुन्यो लेखेको छ। निछना सिगा चाजुङुल हादा हुन्छ र चाजुङुल नेदा हुन्छ। चाजुङुल हादा हुँदैन, चाजुङुल नेदा हुन्छ, यो पनि मिलेन। निछना सिगा ह्वागा नात्क दुन्यो भन्छ। ह्वागा नादा भनेको रिस पोख्नु अथवा रिसाउनु। अनि ह्वागा नादाबाट ना प्लस आत्क दुन्यो जोड्दाखेरि के हुन्छ हेर्नुहोस् त, पासमा आत ग दुन्यो। ल एउटा आ त कमन लिनुहोस्, अब के भयो यो जिरो मात्र भएपछि नाथ ग दुन्यो भयो। यसको एन्सर 3 नम्बर। निछना सिगा हाङसाङ फुजङ जग भनेको नेगेटिभ हो नि त, होइन नि? फुजङ जग भनेपछि कन्सोनेन्टमा इन्डिङ भएपछि के हुनुपर्ने? नामसँग इ ग दुन्यो। फुजङ जग इ ग दुन्यो हुनुपर्ने, यहाँनिर ग दुन्यो मात्र जोडेको छ, किनभने नामसँग चाहिँ के जोड्ने हो? इ ग दुन्यो। यो कुरा पनि मिलेन। ल 10 नम्बर, अघि नै भनिसकेँ मैले छोआयो र छोआयोको बारेमा। नानुन म चाहिँ थोङ्न्यो, थोङ्न्यो भनेको छ। थोङ्न्यो दुलुवा भनेको सहकर्मीसँगको साइगा छोआयो, यो गा आएपछि छोआयो हुँदैन। नानुन थोङ्न्यो दुलुवा साइगा छोआयो सजिलै रहेछ। 2 नम्बर। अरू पनि हेरौँ त, छाक पोकुल इबुल्ते छिपरुल मेसेयो, छिपरुल मेदा हुन्छ र हुँदैन। खिसुक्सा एसनुन खिउछिकुल नाउसेयो भन्न पनि मिल्दैन। नियम आउनुहोस् भन्न मिल्छ र मिल्दैन नि त। खिउछिकुल छिकिसेयो भन्न चाहिँ मिल्यो। 11। यहाँनिर एसटी प्लस बसिदा र उप्सिदा भन्ने ग्रामर हो, जसले औ भन्ने अर्थ जनाउँछ। भोवेल्समा इन्डिङ हुँदा बसिदा, कन्सोनेन्टमा इन्डिङ हुँदा उप्सिदा, ब आएमा बलाई हटाएर केले जोड्ने हो? बसिदा जोड्ने हो। जस्तै मानदुल्दाबाट के हुन्छ? मानदुल्दाको दा हटाइदिनुहोस्, ल पनि हट्छ, के हुन्छ? मान्दुपसिदा, मान्दोपसिदा बनायो। ल यसलाई सर्टकटमा भिएसटी प्लस जा आयो भने भिएसटी प्लस जाले पनि के अर्थ जनाउँछ? औ भन्ने अर्थ जनाउँछ। फाङजाङ निमी इलहार खाप्सिदा, क्याप्लज्यू काम गर्न जाउँ, किनभने आदरणीय व्यक्तिको पछाडि बसिदा उप्सिदा प्रयोग गर्न मिल्दैन। आफूभन्दा उमेर ठुलो र आफूभन्दा पद ठुलो भएको मान्छेमा बसिदा उप्सिदा प्रयोग गर्ने होइन। छुमारे थाखाछी शब्दान्तमा हामी सबै खोया उम्सिगुल मान्दुल उप्सिदा, यहाँनिर मान्दुल्दाबाट के हुन्छ? मान्दुप्सिदा हुनुपर्ने, यहाँनिर मान्दुल उप्सिदा भन्न मिलेन। छागबी कुन्नामे काम सकियो भने छाकब जानुल छङ्नी हेप्सिदा, यहाँनिर सानो सानो कुरा छङ्नी हेप्सिदा होइन छङ्नी हाप्सिदा, यो पनि मिलेन। छागब हाल्तेनुन खान्दुसी छाकबोगुल इबुप्सिदा। 4 नम्बर। ल यो पनि हेरौँ त, ग्रामर पनि बुझेको हुनुपर्छ है। यहाँनिर मुल्गनी मान्छे आना छ भन्ने ग्रामर छ। अब थेछा र ओङ्गिप्सिदा भनेको छ। मुल्गनी मान्छे आनुनिका थेछा र ओङ्गिप्सिदा, अनि फसरुल छालमोथागो हुइसाए छिगागे सयो छवा छिनातन थौन्योगा खोयाङरो थोरागा सयो। ल कति नम्बर हुन्छ गेस गर्नुहोस्। सिम्पल छ नि। यहाँनिर मुलगनी मान्छे आनास थेछा भनेको थेछारो हाते अथवा ट्रलीद्वारा चाहिँ ओङ्गिप सिधा सारौँ भनेको छ, तर साथीहरू असास जोडिएको छ। यदि असास र निका र उनिका एउटै अप्सनमा दिएको, तपाईँको फिङखानमा दिए पनि, तपाईँको मिछुलमा दिए पनि सुझाव सल्लाहसहित कारण छ भने निका र उनिका जोडिन्छ भने अन्य अवस्थामा असास हो भनेपछि यो मिलेन। यसको एन्सर 2 नम्बर, मुलगनी मान्छे आनुनिका धेरै नभएको कारणले थेछारो थेछाद्वारा चाहिँ ओङ्गिप सिधा भन्न मिल्यो। फसरुल छालमोथागो, यहाँनिर चढ्ने सवारी साधनमा गो लागे तापनि साथीहरू छालमोद आएपछि थागो नभएर, छालमोद आएपछि थागो नभएर के हुन्छ? थास भनिन्छ। यो कुरा ख्याल गर्ने। अनि छ वा छ भनेको म फर्स्ट पर्सन, फर्स्ट पर्सनमा जहिले पनि फर्स्ट पर्सन आयो भने के हुन्छ? अतन आतन भन्ने ग्रामर जोडिएको हुन्छ। छ भन्ने बित्तिकै यहाँनिर दन भनेपछि प्रयोग गर्न मिलेन। ल 13 नम्बर। ल छेपुङ भनेको सामानलाई खोजाङी, सामान खोजाङी कुनामे प्याकिङ सकियो भने खुगी बेल्लो खुब्बेल हेप्सिदा, साइज अनुसार खुब्बेल हेप्सिदा हुन्छ र खुब्बेल हाप्सिदा आइदिएको भयो भने मिल्दैन के, किनभने खुब्बेल हादा प्राय हामीले पढेको कुरा ठौगु भनेको औजारहरूलाई अलग अलग गरी छुट्याउनमा प्रयोग गरिन्छ, एक नम्बर मिलेन। छेपुङ खोजाङे कुन्नामेन खुगी बेल्लो फुल्ली हाप्सिदा, फुल्ली हादा, खुगी बेल्लो आएपछि फुल्ली हादा हुँदैन साथीहरू। यो आकार प्रकार अनुसार प्राय धेरै प्रयोग गरेको हामीले सुरेकी फोहोरहरूलाई। अनि 2 नम्बर पनि मिलेन। छेपुङ खोजाङे कुन्नामेन खुगी बेल्लो फुल्लिउ हाप्सिदा भनेपछि यसको साइज अनुसार छुट्याउनलाई फुल्ली हादा भनिन्छ साथीहरू। यसको 3 नम्बर आन्सर। 4 नम्बर छेपुङ खोजाङे कुन्नामेन खुगी बेल्लो सन्डेल हाप्सिदा भन्न पनि मिलेन। ल 14, ल 14 नम्बर गेस गर्नुहोस्। 14 नम्बरमा हेर्नुहोस् त, नेङचाङ छाङगोगी भनेको छ कम फ्रेजर अथवा कम्ती स्याल बनाउने गोदामको ओन्दो भनेको तापक्रम ओन्दोरुल मात्ता हुन्छ र ओन्दोरुल युजी हादा हुन्छ। अर्को के हुन्छ? छोजर हादा हुन्छ, छोजर हादा। तापक्रम फिक्स गर्नलाई के भन्छ? इल्चङ हादा। यो तिनवटा चाहिँ प्रयोग गरिन्छ, यो कुरा ख्याल गर्ने। अनि खोजाघान साङजाए भनेको प्याकिङ गरेको बाकसमा लाबेल भनेको स्टिकरलाई फुचे पठायो होइन, प्याकिङ गरेको बाकसमा लाबेललाई चाहिँ के गर्यो? फुछिदाबाट के भन्छ भन्नुहोस् त? फुछेसयो, फुछेसयो, टाँसे भन्नु पर्यो है, पठायो होइन। नाल्सिगा चौमेन मौसम राम्रो भयो भने फोन खोरेतुरुल थासर हो, कङ्क्रिट खन्याउँछौँ, 3 नम्बर मिलिहाल्यो। थुरिरुल साइङ्गेस, थुरिल उल साइङ्गेस ड्रिललाई प्रयोग गरेर खुमङुल फाक्काइ हुन्छ र खुमलुल फाक्ता हुँदैन साथीहरू। दुईटा हुन्छ, एउटा खुमङुल तुल्था हुन्छ, खुमङुल के हुन्छ? तुल्था हुन्छ। यदि तुल्था आयो भने खुमङुल के हुन्छ? नेदा हुन्छ। अर्को क्वाल मात्र अथवा खुपेल्टो पार्नलाई हुमुल के हुन्छ? फादा। हुमुल फादा कसले गर्छ भन्नुहोस् त? कुल भनेको के रहेछ? राबो। राबोले चाहिँ के गर्छ? हुमुल फादा गर्छ। ल यो पनि सजिलै छ। 15 नम्बर हेरौँ त। नोजुङ फामिरास खेसो छनुवा हादो फाजी आनायो। अब यसमा ग्रामर के हो भने सजिलै छ है, कुनै कम्प्लेन ग्रामर होइन। अदो आदो एदो वदो र हेदो र हेदो थोइदा एकै अक्षर आउँछ, ए पनि हुन्छ। यहाँनिर नोजुङ फामिरास खेसो छनुवा हादो होइन, छनुवा हेदो हुनुपर्ने, मिलेन। सुइचुरुल ओल्लिदो, ओल्लिदाबाट के बनाउनु पर्ने? यहाँनिर हेर्नुहोस् त, ओल्लिदाबाट ओल्यदो हुनुपर्ने, अदो आदो एदो र हेदो हो नि त, ओल्लिदाबाट ओल्लेदो, यो पनि मिलेन। फतुरुल नोल्लादो भन्न मिलेर नुरुदा भनेको के हो? थिच्नु। नुरुदा दा हटाइदिनुहोस्। रु फुलगिउसिनमा हामीले के भनेर पढेका थियौँ? रुको मुनिको उ हटाउने, अगाडिको थाचीमा ल थप्ने, उ आएपछि अयो, नुरुदाबाट के भन्छ? नुल्लयो, मिलेन। छनौनुल कुदाबाट कदो, उ हटाएर अदो जोडेको हो नि त, पनि खिगेगा ममछुजी आनायो, पावर स्विच अथवा मेन स्विच अफ गरे पनि खिगेगा ममछुजी आनायो भनेको मेसिन चाहिँ ममछुदा भनेको रोकिनु, ममछुजी आनायो रोकिएको छैन भन्ने भयो। ल ल सुरुमा त यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, सनबान खिगे भनेको छ, लेथ मेसिन हो। सनबान खिगेले के के गर्छ भन्ने कुराहरू हो। अर्को कुन छ? मिल्लिङ मसिन भन्ने छ। अर्को के छ? खुरेसु खिगे छ, औहीको लागि नै चाहिन्छ है। अर्को के छ? थुरिलिङ ड्रिल मेसिन। ल सनबान खिगेले के गर्छ भन्ने कुराहरू। पहिला चाहिँ खुरेसु खिगेले के गर्छ भने खुकुरीदा, सर्टकटमा है, खुकुरीदा अनि चिगनेदा, अर्को आप्छुघादा, आप्छुघादा भनेको प्रेस गर्नु, दबाउनु, आप्छुघादा, आप्छुघादा। अब मिल्लिङ मेसिनले के गर्छ भने एउटा कात्ता गर्छ साथीहरू। मिल्लिङले के गर्छ? कात्ता गर्छ, तास्ने काम। अनि छारुदा र छल्दानादा, छल्दानहादा। अनि सनबान खिगेले फानेदा, गहिरो काटेर निकाल्ने, गहिरो काट्ने, फानेदा, थोरनेदा, थोर्यनेदा, अर्को खाल्दा, धार लगाउने। अनि थुरिलिङ भनेको ड्रिल मेसिनले के गर्छ भने तुल्था प्वाल पार्ने र नेदा प्वाल पार्ने। ल हेरौँ, त्यति बुझेपछि भइहाल्यो। सलपान खिगेरो छलफानो खुकुरे भन्न मिलेन। सलपानले चाहिँ छलफान भनेको धातुको प्लेटलाई बङ्गाउने काम गर्दैन, खुकुरीदा गर्ने भनेको खुरेसुले हो। मिल्लिङ मसिन र मिल्लिङ मेसिनले खोङजाकमुन भनेका कार्यस्थलका सामानहरूलाई खारायो, धार लगाउँछु अरे। मिल्लिङ मेसिनले धार लगाउँदैन। मिल्लिङ मेसिनको काम भनेको काट्दा, तास्ने, छारुदा भनेको काट्ने काम हो। यो पनि मिलेन। यसको एन्सर 3 नम्बर। खुरेसो खिगेरो आप्छु के हो भनेको प्रेस मेसिनद्वारा प्रेस गर्छु अथवा दबाउँछु भनेको छ। थुरिलिङ मेसिन र ड्रिल मेसिनद्वारा होमुल फायो होइन। होमुल फादा मैले अघि नै भनिहालेँ, कुल भनेको रागोद्वारा होमुल फायो हो। यो थुरिलिङ मेसिनले चाहिँ के गर्छ? तुल्था र नेदा गर्छ। ल 17 नम्बर। यहाँनिर कति लगाउनुहुन्छ गेस गर्नु साथीहरू। यहाँनिर म अलि सर्टकटमा के लेखाउँछु भने जस्तै खेथोङ सागोगा आयो भने नादा हुन्छ। अर्को खेथोङ सागोरुल आयो भने नेदा पनि हुन्छ। अर्को खेथोङ सागोरुल आयो भने के पनि हुन्छ? थाङ्गादा। सागोरुल नेदा पनि हुन्छ, थाङ्गादा पनि हुन्छ, तर सागोगा नादा हुन्छ, यो ख्याल गर्नुहोस्। ल हेरौँ, खेतोङ सागोरुल, यहाँनिर रुल आएपछि के हुन्छ? रुल आएपछि केही त नेदा हुनुपर्ने, केही त के हुनुपर्ने? थाङ्गादा। यहाँनिर के भन्छ? रुल आएपछि नानु फारामे छागा मान्ने मिल्ने सुमिदा भन्न मिलेन। खेतोङ सागो गा आएको छ, गा आएपछि के हुनुपर्ने? नेनु हो कि नानु? नानु हुनुपर्ने, यो पनि मिलेन। खेतोङ सागोगा भनेको छ, गा आएपछि नादा हो, खेतोङ सागोगा नादा हो। रुल र उल आयो भने थाङ्गादा हो, यो पनि मिलेन। यसको एन्सर के भयो? 4 नम्बर। खेतोङ सागोरुल नेनु फारामे, दुर्घटना घटेको अथवा दुर्घटना भएको कारणले छागा मान्ने मिल्ने सुविधा गाडी धेरै जाम भएको भन्नुपर्छ। यसलाई बुझ्दा भइहाल्यो नि। यहाँनिर फिङखानको लागि पनि भयो, मिचुलको लागि पनि भयो। यहाँनिर यो ल चाहिँ हटाइदिनुहोस् है, सरी। ल अब यसलाई हेरौँ त, भिएसटी यहाँनिर लेखिदिएँ मैले, भिएसटी प्लस रागो हादा र उरागो हादा। उरागो हादाले के अर्थ बनाउँछ? नुहोस् भनेर भन्नु, नुहोस्, सुझाव सल्लाह दिँदा नुहोस् भनेर भन्नु। ल हेरौँ है, जस्तै भोवेल्समा यहाँनिर धेरै बुझ्नु छ। भोवेल्समा एन्डिङ हुँदा चाहिँ रागो हादा, रागो हादा। कन्सोनेन्टमा एन्डिङ हुँदा चाहिँ उरागो हादा। ल आएमा ललाई नहटाएर रागो हादा। अर्को फाच्छिममा स आएमा सलाई हटाएर उरागो हादा। ल यो चाहिँ याद गर्नुपर्छ है, सलाई हटाएर रागो होइन उरागो हादा है। ल हेरौँ त, थारुल खोसे काटेको ठाउँमा फुम उल खुत्ता भनेको लाइन कोर्नु। खुत्ता भनेको के हो साथीहरू? लाइन कोर्नु, दा हटाइदिनुहोस्। मैले रुलमा के भनेको थिएँ? स हटाएर। अब तपाईँलाई के लाग्छ भने स अपवादको रुलमा सलाई हटाएर किन भोवेल्समा एन्डिङ हुँदाखेरि किन उरागो भयो भन्ने हुन्छ। स हटाए पनि अपवादको रुलमा यहाँनिर रागो नभएर के हुन्छ? खुरागो हुन्छ है। यहाँनिर खुरागो हेस्सयो हुँदैन, खुरागो हेस्सयो। काटेको ठाउँमा लाइन कोर्नुहोस् भनेर भन्नु भन्दाखेरि खुरागो होइन, खुरागो हेस्सयो। सलाई हटाएर उरागो हादा। फान्जाङनिमी नेलकाजी छेफोमुल मान्दुरागो हेस्सयो भन्न मिलेन साथीहरू, मान्दुलागो हेस्सयो, ललाई नहटाउने। मादुसिगा, मादुसिगा छाकब जागो छङ्सो हेरागो हेस्सयो। आ य व र हेरागो हादा होइन नि त, डाइरेक्ट रागो हादा र उरागो हादा हो। छङ्सो हारागो हेस्सयो भन्नुपर्ने। यसको एन्सर 4। फान्जाङनिमी थोमेनुल फोगो नक्सा हेरेर खुकुम पाठ कोर्दा चाहिँ खाज्जे ओरागो यसै, खाज्जे ओदाबाट खाज्जे ओरागो यसै। 4 नम्बर। ल अर्को गर्नुहोस्। ल थुरके, यसलाई हेरौँ त। थुरके ट्रकमा सारायो भन्छ, ए सिरायो हुँदैन साथीहरू, सित्ताबाट के हुन्छ भन्नुहोस् त? सरिदिरहेछ सिरयो। अनि फोक्सुङ्गारुल मोअयो भनेको छ। फोक्सुङ्गा भनेको आरु, फलफुललाई चाहिँ भेला गर्छु। अब यहाँनिर के बुझ्नु पर्यो, यहाँनिर हेरौँ त, मैले यहाँनिर लेखेँ मो इदा भनेको मान्छे भेला गर्नु, मो उदा भनेको सामान भेला गराउनु, जम्मा गर्नु। अब मोइदाबाट मोययो बन्छ साथीहरू, मोययो बन्छ। मौदाबाट के बन्छ? मो आयो बन्छ। भनेपछि यो मान्छे भेला गर्ने, यो सामानहरू कलेक्सन जम्मा गर्ने भनेपछि यहाँनिर फोक्सुङ्गा भनेको सामान फलफुल हो। यहाँनिर 2 पनि मिलेन, 1 पनि मिलेन। फोङ्जिरुल भनेको, फोङ्जी भनेको प्लास्टिकले सुई वयो भन्छ। यहाँनिर भब चाहिँ के हो? सुई उदा भन्छ। सुई उदा र अर्को के? थप्ता भनेको ढाक्नु अथवा छोप्नु। प्लास्टिकले सुई वयो भनेको ढाक्छु अथवा छोप्छु। नोङयागुल पुरयो हुँदैन, यहाँनिर के हुनुपर्ने? पुरिदाबाट के हुनुपर्ने? पुरियो हुनुपर्ने, यो पनि मिलेन। ल 25वटा क्वेसन हामी सल्भ गर्छौँ, अब यसलाई हेरिहालौँ। ल 20 नम्बर, यो पनि हामीले 20 देखि 30 सम्मका निकालेको फिसुधान हो। थाम थानवा फिसुधान मारुल खुरुसिप्सियो भनेको छ। ल 20 नम्बर गेस गर्नु साथीहरू, 20 नम्बर कति हुन्छ? ल यहाँनिर थेबी हादा भनेको छ, यहाँनिर सेङ्गा हादा भनेको छ, यहाँनिर सिडो हादा भनेको छ, छुङ्गी हादा। ल सुरुमा हेरौँ त, थेबी हादा भनेको के गर्नु? म एकचोटि मात्र लेख्छु। थेबी हादा भनेको पूर्व तयारी गर्नु अथवा तयारी गर्नु। छुन्बी हादा भन्दै जानुहोस् त, मिनिङ त चाहिन्छ नि त। छुन्बी हादा। अनि खानेकुराहरू तयार गर्नलाई के भन्छ? मारेन हादा, मारेन हादा। अनि सामानहरू तयार गर्नलाई के भन्छ? छेङ्गिदा, छेङ्गिदा। अनि औषधिहरू तयार गर्नलाई के भन्छ? छोजे हादा, छोजे हादा। अर्को ल, अनि अर्को के छ? थेबी हादा, छुन्बी हादा, मारेन हादा, छेङ्गिदा, छोजे हादा, खातछुदा। के छ अर्को? खातछुदा भनेको पनि तयार गर्नु, तयार अथवा तयारी गर्नु भयो।
ल यहाँनिर सिधो हादा, यहाँनिर सिधो हादा एकचोटि लेखाउँछु, पछाडि आयो भने म लेखाउँदैन। सिधो हादा, अर्को हिमसुदा, हिमसुदा, अर्को नोरेक हादा, प्रयास गर्नु, नोरेक हादा, नोरेक हादा, अर्को के छ? यसुदा, यसुदा, प्रयास गर्नु। ल छुङ्ग्यो हादा, अर्को छुङदे हादा, छुङदे हादा र युयोङ हादा, युयोङ हादा भनेको महत्त्वपूर्ण हुनु। ल अब के भयो? खोरे हादा भनेको विचार गर्नु, सोच्नु भन्ने हुन्छ। खोरे हादा भनेको विचार गर्नु, खोरे हादा भनेको विचार गर्नु, जसको सिमिलर मिनिङ के हुन्छ? थेबी हादा हुँदैन, सिधो हादा हुँदैन। सेङ्का खादा भनेको पनि सोच्नु, विचार गर्नु र छुङ्ग्यो हादा भनेको महत्त्वपूर्ण हुनु पनि मिलेन। ल 21 नम्बरमा जाउँ। ल कसले छिटो हेरौँ त, ल छिटो कमेन्ट गर्नुहोस् त, कति लगाउनुहुन्छ। सिन्चुङ हादा, सिन्चुङ हादा यहाँनिर छोसिम हादा, छोसिम हादा मात्र होइन, छुई हादा, छुई हादा, दुर्घटना नहोस् भनेर अथवा होसियार हुनु। अर्को कोमकोम हादा, सावधानी हुनु, होसियार हुनु, कोमकोम हादा। यहाँनिर के भन्छ? उइछी हादा र छोन्जे हादा, अवस्थित हुनु, यो दुईटै सिमिलर, अवस्थित हुनु। उइची हादा र छोन्जे हादा भनेको अवस्थित हुनु। खजु हादा, साल्दा, साल्दा, फिखजु हादा, फिखजु हादा, छेरियो हादा, बस्नु बसोबास गर्नु, छेरियो हादा। ममुरुदा चाहिन्छ है मिनिङ, ममुरुदा, ममुल्दा, सबै बसोबास गर्नु। ल यहाँनिर सिन्चुङ हादा भनेको होसियार हुनु, सिन्चुङ हादा भनेको पनि के भयो? होसियार हुनु आउन सक्छ है। सिन्चुङ हादाको के भयो? छोसी हादा, खजु हादा मिलेन। उइची हादा र छोन्जे हादा सिमिलर मिनिङ, यो फिसुधान भयो। उइची हादा र छोन्जे हादा फिसुधान भयो। ल यहाँनिर यसलाई पनि हेरिहालौँ। साक्चे हादा भन्छ, यहाँनिर छक्चे हादा भन्छ, छक्चे हादा र सित्ता लोड गर्नु। खाइब हादा, अर्को थुङनो खादा, अर्को थुङ्गी हादा, थुङ्गी हादा, अर्को छप्सु हादा, छप्सु हादा भनेको दर्ता गर्नु। अनि यहाँनिर छजाङ हादा र फोगवान हादा, फोगवान हादा भनेको भण्डारण गर्नु। यो छजाङ हादा सेभ गर्नु, फाइलहरू भण्डारण गर्नु, कागजपत्रहरू। अनि थालथुई हादा, साक्चे हादा डिलिट गर्नु, हटाउनुको सिमिलर मिनिङ के हुन्छ? थालथुई हादा भनेको पनि डिलिट गर्नु अथवा हटाउनु। छक्चे हादा मिल्ने कुरा भएन, छजाङ हादा मिल्ने कुरा भएन, अनि खाइब हादा पनि मिल्दैन। ल मिनिङहरू चाहिँ याद गरिहाल्नुहोस् है, चाहिन्छ। ल 23 नम्बरमा जाउँ। 23 नम्बर, ल छिटो गेस गर्नुहोस्, अब त मिनिङहरू आयो नि। यहाँनिर 23 नम्बरमा छुइसा हादा भन्छ, छुइसा हादा, योरी हादा, योरी हादा, अर्को छोरी हादा, छोरी हादा, अर्को उम्सिगुल मान्दुल्दा, खाना पकाउनु उम्सिगुल मान्दुल्दा सामान्य कुरा हो नि त होइन, जुन पनि आउन सक्छ। अनि भात मात्र पकाउनु, प्रेसर कुकरमा भात मात्र पकाएको छ भने त्यसलाई के भन्छ? फाबुल, फाबुल हादा र फाबुल, फाबुल छित्ता। यो चाहिँ भात मात्र पकाउनु। चित्रहरू जस्तै खाने तरकारीहरू, दालहरू भए होइन, विभिन्न चिजहरू पकाउनुलाई उम्सिगुल मान्दुल्दा धेरै सामानहरू राखेको छ भने एउटा भात मात्र पकाउँदाखेरि फाबुल हादा र फाबुल छित्ता। अब छुइसा हादाको सिमिलर मिनिङ के हुन्छ? छोरी हादा, सिजाक हादा, छाक्सु हादा, छाक्सु हादा सुरु गर्नु, खेसी हादा, खेसी हादा भनेको पनि सुरु गर्नु। अनि फिरोध हादा, फिरोथादा भनेको पनि सुरु गर्नु। अनि तपाईको खेगाङ सेमिस्टर सुरु गर्नुलाई के भन्छ? खेगाङ। ल अनि छोरी भादा भनेको जडान गर्नु, छुम्बी हादा भनेको तयारी गर्नु। ल 24 नम्बर छुङ्सी हादा भन्छ। छुङ्सी हादा भनेको महत्त्व, कुनै पनि चिजको महत्त्व दिनु, महत्त्व दिनु। यहाँनिर खियक हादा याद गर्नु, सम्झना गर्नु, मारेन हादा तयारी गर्नु, छुङ्यो हादा महत्त्व हुनु, यो चाहिँ छुङ्यो हादा भनेको महत्त्व हुनु, छुङ्यो सी हादा भनेको महत्त्व दिनु, छुङ्यो सी हादा भनेको के दिनु, महत्त्व दिनु। छुङ्सी हादाको सिमिलर मिनिङ के हुन्छ? छुङ्यो सी हादा महत्त्व दिनु भयो। 25 नम्बर, ल छिटो भन्नुहोस् त, 25 को कति लगाउने? थाम्से खादा र खम्से खादा सिमिलर। यहाँनिर थाम्से हादा र खम्से हादा भनेको के गर्नु? सर्च गर्नु, सर्च गर्नु। अनि खाइ भादा भनेको दर्ता गर्नु, फाल्दा हादा, फाल्जन हादा, खेबार हादा भनेको के गर्नु? विकास हुनु। यहाँनिर थुङ्लो हादा भनेको दर्ता गर्नु, जसको सिमिलर मिनिङ 3 नम्बर, खाइ भादा भनेको दर्ता गर्नु। 26 नम्बरमा जाउँ। 26 नम्बर सजिलै छ, गेस गर्नुहोस्। 26 नम्बरमा नेरे फात्ता र थाउलोदु हादा भनेको डाउनलोड गर्नु, डाउनलोड गर्नु। नेरे फात्ता र थाउलोदु हादा डाउनलोड गर्नु। अनि ओल्लिदा र अपलोदु हादा भनेको अपलोड गर्नु, ओल्लिदा र अपलोदु हादा भनेको अपलोड गर्नु। थेतकुरुल थाल्दा भनेको कमेन्ट गर्नु। थेतकुरुल फोटो कुनै चिजमा कमेन्ट गरिन्छ, त्यसलाई थेतकुरुल थाल्दा भनेको कमेन्ट गर्नु। ल छन्सोङ हादा सोम्पु हादा भनेको रोस्टरमा नाम पठाउनु, सोम्पु हादा। अनि फोनेदा पठाउनु, फोनेदा। अनि फुछिदा भनेको पनि पठाउनु। भनेपछि यहाँनिर छन्सोङ हादा भनेको पनि पठाउनु, छन्सोङ हादा भनेको पठाउनु, जसको सिमिलर मिनिङ फोनेदा भनेको पनि पठाउनु। फुछिदा भनेको टाँस्नु, खात्ता छुदा भनेको लगिदिनु, लगिदिनु, खात्ता छुदा भनेको लगिदिनु। सुसिन हादा भनेको प्राप्त गर्नु, प्राप्ति गर्नु अथवा प्राप्त गर्नुलाई सुसिन हादा भन्छ, सुसिन हादा भनेको प्राप्त गर्नु। ल 28 नम्बर, 28 नम्बर गेस गर्नुहोस्। ल खुन्सी भाँदाको फिसी भान के होला भन्नुहोस् त? खुन्सी भाँदा आयो भने के लगाउनुहुन्छ फाइनलमा? यहाँनिर खुन्सी लादा भन्छ, खुन्सी लादा भनेको के गर्नु? छिटो भन्नुहोस् त। खुन्सी लादा, खुन्सी लादा, युसी लादा पनि हराउनु, युसी लादा, युसी लादा। अनि अर्को इल्था भनेको पनि हराउनु, इल्था। अर्को इरबरिदा, इरबरिदा भनेको पनि हराउनु। अनि साराजिदा, साराजिदा भनेको लोप हुनु अथवा हराउनु। ल मिनिङ त चाहियो नि त। अनि खोमिनादा, यहाँनिर खोमिनादा भन्छ। अनि खक्चङ हादा, खोमिनादा, खक्चङ हादा। अर्को के छ? खुन्सी भाँदा। के हुन्छ अर्को? खुन्सी भाँदा भनेको चिन्ता गर्नु अथवा चिन्ता हुनु। अनि वाग्दे थोइदा भनेको विस्तार, वाग्दे थोइदा भनेको के हुनु? विस्तार हुनु। वाग्दे थोइदा विस्तार हुनु। खुन्सी भाँदाको फिसी भान के भयो? खोमिनादा भयो। छुङ्सी हादा भनेको के भनेको थिएँ? महत्त्व दिनु। छुङ्सी हादा भनेको महत्त्व दिनु भयो। ल ल अर्को हेरौँ। ल 29 नम्बर। ल छुङसद्वैदा, यो हामीले पढेकै मिनिङ हो है, बुकमै छ नि होइन। ल छुङसद्वैदा भनेको के होला? यसको सिमिलर मिनिङ छान्नुहोस्। फिल्सु जगिदा भनेको आवश्यक हुनु, वाग्दे थोइदा भनेको विस्तार हुनु, छुङ्सी हादा महत्त्व दिनु, अनि थु र आन्दा भनेको मिली बस्नु, वरिपरि बस्नु, मिली बस्नुलाई के भन्छ? थुर आन्ता भनेर भन्छ। अब हामीले पढेकै कुरा हो, सन्ना छुङसङमा थुर आन्ता भनेको मिली बस्नु, वरिपरि बस्नु। यो छुङसल दोइदा भनेको के हुनु? बिस्तार हुनु। छुङसल दोइदा भनेको बिस्तार हुनु, जसको सिमिलर मिनिङ के हुन्छ? वाक्ते थोइदा भनेको पनि बिस्तार हुनु भयो है। ल ल खोथु आधा भनेको बान्ता, बोमेट हुनु। खोथु आधा भनेको के रहेछ? हाम्रो त्यो फेङ्गुनकोबाट निकाले। खोथु आधा भनेको बान्ता, बान्ता बोमेट हुनु। सिमिलर मिनिङ थो आधा। अरू के छ? था आधा सँगै गर्नु हुँदैन, फेइदा काटिनु पनि हुँदैन, थुर आन्ता मिली बस्नु सँगै बस्नु पनि हुँदैन। खोथु आधाको सिमिलर मिनिङ थो आधा हुन्छ। ल 31 नम्बर, सो आजे भनेको पाचक औषधि हो, पाचक भयो। अर्को पनि पाचक खान्छन्, सँगै सम्बन्धित कुराहरू छ है, खानुपर्छ। सिघु भनेको छ, सिकजन भनेको छ, हुसिक भनेको छ र यहाँनिर सिकजन हु भनेको छ। यहाँनिर सिघु भनेको खानापछि भनेको हो, खानापछि। सिकजन भनेको खाना अघि, खाना अघि। सिकजन हु भनेको खाना अघि पछि। हुसिक भनेको पनि एउटा कोरियन मान्छेहरूले खाना खाइसकेपछि खानालाई पचाउनको रूपमा अथवा पचाउनका लागि मिठाईको रूपमा खाने एउटा चिजलाई के भन्छ? हुसिक, जसलाई सो आजेसँग सिमिलर मिनिङ राख्न मिल्छ। ल छोजे आधा, छोजे आधा भनेको हामीले कति युनिटमा पढेको छौँ त्यो भन्नुहोस् त। छोजे आधा त्यो फेङ्गोन भन्ने च्याप्टरमा औषधिहरूको पूर्व तयारी गरेर दिनुलाई के भन्छ? छोजे आधा, तयारी गर्नु अथवा तयारी, तयारी अथवा तयार गर्नु। ल यहाँनिर मारे आधा, अरू मैले अघि लेखाइसकेँ। फिर्यो आधा आवश्यक, खाता छुँदा लगिदिनु, खाता छुँदा भनेको लगिदिनु। अनि तपाईँको युएङ आधा भनेको महत्त्वपूर्ण हुनु, महत्त्वपूर्ण हुनु। ल अब 33 नम्बरमा जाउँ। 33 नम्बर गेस गर्नुहोस् त। सिङसिङ आधा, सिङसन आधा, पढेकै कुरा, सिमसन आधा, सिमसन आधा, सिङसिङ आधा, सिंसन आधा भन्छ। सिङसिङ आधा र सिंसन आधा भनेको फ्रेस हुनु, ताजा हुनु अथवा फ्रेस ताजा हुनु। अनि सेङसेङ आधा भनेको पनि ताजा फ्रेस हुनु, छुम्बी आधा तयारी गर्नु। साग आधा भनेको सड्नु, कुहिनु, कुहिनु सडेकोलाई साग आधा। छुङ्सी आधा भनेको महत्त्व दिनु, छुङ्सी आधा भनेको के रहेछ? महत्त्व दिनु। 34 नम्बर। ल 34 नम्बरमा कति लगाउनुहुन्छ? उछेगुकबाट हामीले पढेको कुरा। सु छुई इन भन्छ। यो सु छुई इन भनेको के होला ल भन्नुहोस् त, के हो? सु छुई इन भनेको पाउने मान्छे, रिसिभर भन्छ, पाउने मान्छे, जसको सिमिलर मिनिङ के हुन्छ? फान्नुन साराम भनेको पनि पाउने मान्छे। मान्नानुन साराम भन्न मिलेन यो। अनि फालसिन इन र फोनेनुन साराम भनेको पठाउने मान्छे, पठाउने मान्छे भयो। फालसिन र फोनेनुन साराम भनेको पठाउने मान्छे, सुछुई इन भनेको पाउने मान्छे, जसको सिमिलर फान्नुन साराम। ल ल छिटो भन्नुहोस् त, सजिलै छ। यहाँनिर थोङ्गी राधा भन्छ, थोङ्गी राधा भनेको के होला? अब यहाँनिर तोखात्ता भन्छ, तोखात्ता, थोदा राधा, मोइम आधा र थुङ्गी आधा भन्छ। तोखात्ता, अर्को खाता, खाता, अर्को फिसुदादा, फिसुथादा र थोङ्गी राधा भनेको के हुनु? समान हुनु। अनि थोदा राधा, थोछा गाधा, थोछा गाधा र थाथा, थाथा भनेको आइपुग्नु, मोइम आधा भेला गर्नु, थुङ्गी आधा दर्ता गर्नु। थोङ्गी राधाको सिमिलर मिनिङ के हुन्छ? तोखाता, खाता र फिसुदादा। ल 36 नम्बर गेस गर्नुहोस्।
हादा भनेको जोड्नु अथवा जडान गर्नु, जडान गर्नु अथवा जोड्नु, जोडिनु भन्ने अर्थ जनाउँछ सल्ली भादा। जसो सल्छी हादा भनेको पनि जडान गर्नु, छङवाक हादा भनेको सही अथवा स्पष्ट, सन्तेक हादा छनौट गर्नु अनि फाल्सोङ हादा पठाउनु मिल्दैन। सल्ली हादाको सिमिलर मिनिङ सल्छी हादा जोड्नुलाई के भन्छ? इत्ता भनेको पनि जोड्नु, अर्को यङ्गेर हादा भनेको पनि जोडा मिलाउनु अथवा जोड्नु। ल, इपगुम हादाको सिमिलर मिनिङ के होला ल भन्नुहोस् त? के के पढ्नु भएको छ? इपगुम, इपगुम भन्छ। इपगुम भनेको जम्मा गर्नु, छगुम भनेको पनि जम्मा, छगुम। अर्को के भन्छ? छक्कुम भनेको पनि जम्मा, थोनुल नथा यो पैसा जम्मा गर्ने, थोन उल नथा भनेको पनि पैसा जम्मा गर्नु। ल यति बुझ्यो। पैसा निकाल्नुलाई के भन्छ भन्नुहोस् त? थोनुल पेदा, यो त आउँछ है, थोनुल पेदा पैसा निकाल्नु, थोनुल छाता, थोनुल छाता भनेको पनि पैसा निकाल्नु, अनि छुलगुम हादा, छुलगुम हादा भनेको पनि पैसा निकाल्नु, छुलगुम हादा र इन्सुर हादा भनेको पनि पैसा निकाल्नु, इन्सुर हादा भनेको पनि पैसा निकाल्नु। ल अब इकुम हादा भनेको जम्मा गर्नु, यसको सिमिलर मिनिङ छगुम हादा। थेचुल हादा भनेको ऋण लिनु, यहाँनिर फिल्लिदा सापट्टि लिनु, सिमिलर मिनिङ मिल्छ थेचुल हादा र फिल्लिदा। इन्सुर हादा भनेको पैसा निकाल्ने कुरा मिल्दैन। ल थोनुल छाता अहिले लेखेको छ कि अब छिटो गरिहालौँ। थोनुल छाता, थोनुल छाता भनेको पैसा निकाल्नु, जसको सिमिलर मिनिङ थोनुल छाताको के हुन्छ? छक्कु हादा जम्मा गर्नु, थेचुल हादा ऋण लिनु, अनि एगुम हादा जम्मा गर्नु, अघि एगुम पनि छ है, एगुम भनेको पनि जम्मा गर्नु, छोलगुम हादा भनेको पैसा निकाल्नु। थोनुल छाता, इन्छुर हादा, छोलगुम हादा, थोनुल पेत्ता, थोनुल छाता भनेको पैसा निकाल्नु। र ससुरादा के होला? ससुरादा, ससुरादा भनेको के हो? यहाँनिर ससुरादा र सलमेघ हादा, सलमेघ हादा, ससुरादा, सलमेघ हादा, उक्ता भनेको के गर्नु? वर्णन गर्नु। ससुरादाको सिमिलर मिनिङ उक्ता, अर्को म्योसा हादा, म्योसा हादा भनेको पनि वर्णन गर्नु। ससुरादाको के भयो? म्योसा हादा। अनि सिन्सन हादा ताजा, सिन्सन हादा ताजा हुनु, सल्सी हादा जडान गर्नु मिल्दैन। अनि सनसन हादा अनि सियोन हादा, सनसन हादा सियोनादा भनेको के हुनु? शीतल हुनु भन्ने पनि मिल्दैन। ल 40मा युसी लादा भन्छ। युसी लादा अघि देखाएको, युसी लादाको के होला? इज बरिदा भनेको यो इज आयो भने बिर्सिनु, इज बरिदा भनेको बिर्सिनु। अरू के छ? अनि इ र इरी भएको छ साथीहरू, इ र बरिदा, इ र बरिदा भनेको इज बरिदा भनेको बिर्सिनु, इ र बरिदा भनेको हराउनु। अनि यहाँनिर योगुल हादा गाली गर्नु मिल्दैन, इज बरिदा पनि मिलेन। भागको हादा भनेको सुचार गर्नु, भागको हादा भनेको भागको हादा सुरक्षा गर्नु पनि हुन्छ। यसलाई तपाईँले खोगवान हादासँग राख्दा पनि मिल्छ, खोगवान हादा र छजाङ हादा भण्डारण गर्नु भन्ने पनि हुन्छ है। ल युसी हादा भनेको हराउनु, इरबरिदा भनेको पनि हराउनु। ल टाइम चाहिँ अलि धेरै नै भइसक्यो, अझै धेरै रह्यो फिसिला। अब प्र्याक्टिस गर्दै गरौँला नि होइन, धेरै लामो भिडियो बनाउँदा पनि तपाईँलाई अल्छी लाग्न सक्छ। ल आज।